नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईको माझमा आज फेरि पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। विषयवस्तुको शीर्षक हो घरमा पोछा लगाउँदा पानीमा यो एक चिज अवश्य मिलाउनुहोस्। वास्तवमा हामी डेरामा छौँ अथवा घरमा छौँ, हामीले कहिले न कहिले पोछा त लगाउनै पर्ने हुन्छ, कोठाहरू सफा गर्नै पर्ने हुन्छ, अफिसमा हामी जागिर गर्छौँ, अफिसहरू सफा गर्नै पर्ने हुन्छ, घरमा बस्छौँ, घर सफा गर्नै पर्ने हुन्छ। त्यसकारण घरमा पोछा लगाउँदा अथवा कोठामा पोछा लगाउँदा, अफिसमा पोछा लगाउँदा पोछा लगाउने पानीमा यो एक चिज अवश्य राख्नुहोस्। के के चिजहरू राख्दा हामीले सफलता प्राप्त गर्न सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर आएका छौँ। त्यसकारण अन्त्यसम्म नआत्तिकन तपाईँले यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ पक्कै पनि आफ्नो जीवनमा उन्नति र प्रगति गर्नुको लागि सकारात्मक किसिमको चाहिँ सल्लाह सुझावहरू प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब म ढिला नगरिकन तपाईँको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी दिन्छु कि घरमा अथवा कोठामा, अफिसमा पोछा लगाउँदा पोछा लगाउने पानीमा यो एक चिज अवश्य राख्नुहोस्। घरमा हामीले पोछा लगाउँदा, अफिस कोठामा पोछा लगाउँदा पानीमा राख्नुपर्ने चिज भनेको एउटा नुन हो। नुनले घरभित्र रहेको नकारात्मक किसिमको वास्तु दोषलाई पनि निवारण गर्छ। हामी हरेक कोठाहरूमा कुनामा नुन, तपाईँ एउटा भाँडोमा, काँचको भाँडोमा नुन राखिदियौँ भने, हामीले चाहिँ घरमा भएको शौचालयमा काँचको भाँडोमा एउटा भाँडोमा नुन राखिदियौँ भने यसले वास्तु दोष निवारण गर्छ र कोठाभित्र भएका नकारात्मक किसिमको चाहिँ त्यस्तो शक्ति छ भने त्यसलाई नष्ट गर्ने काम गर्छ। त्यसैले हामीले घर, कोठा, अफिसमा पोछा लगाउने पानीमा नुन राख्यौँ भने यसले कीटाणुहरूलाई नष्ट गर्ने भयो, बिग्रिएको वास्तु दोषलाई सुधार गर्ने भयो, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। अवश्य तपाईँले यो कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो अर्को महत्त्वपूर्ण उपाय रहेको छ, तपाईँले पोछा लगाउने पानीमा निमको पातहरू राख्न सक्नुहुन्छ। पोछा लगाउने जलमा तपाईँले निमको पातहरू राख्नुभयो भने यसले पनि सकारात्मक किसिमको ऊर्जा खेल्छ। घरभित्र बिग्रिएको वास्तु दोष तपाईँको लागि राम्रो हुन्छ। पोछा लगाउँदा कीटाणुहरू, विषाणुहरू केही चिजहरू छन् भने नष्ट गर्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँको घरमा अथवा कोठा, अफिसमा पोछा लगाउँदा तपाईँले नबिर्सिकन गर्नुपर्ने अर्को महत्त्वपूर्ण रहेको छ, जलमा तपाईँले राख्नुहोला फिटकिरी। हामीले पोछा लगाउने जलमा फिटकिरी राख्यौँ भने, फिटकिरी राखेर हामीले पोछा लगायौँ भने कीटाणुहरू, विषाणुहरू चाहिँ नष्ट रहन्छन्। यो त्यसकारण महत्त्वपूर्ण चिज हो। फिटकरी अवश्य जलमा राख्नुहोला। फिटकिरीको साथ सहायताले चाहिँ घरभित्र बिग्रिएको वास्तु दोष पनि सुधार हुन्छ। नकारात्मक किसिमको कीटाणु विषाणुहरू केही छन् भने त्यो पनि नष्ट रहन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने घर अथवा कोठा, अफिसहरूमा पोछा लगाउँदै हुनुहुन्छ भने जलमा थोरै पञ्चगव्य राख्न सक्नुहुन्छ। यो पञ्चगव्य भनेको गाईको पिसाब थोरै राख्न सक्नुहुन्छ। यसले पनि नकारात्मक किसिमको कीटाणु र विषाणुहरूलाई नष्ट गर्ने काम गर्छ। यसरी तपाईँले पोछा लगाउनु भयो भने राम्रो हुन्छ। त्यसकारण हरेक कोठाहरूमा शुद्ध बनाउनको लागि पञ्चगव्यको अभिषेकहरू गरिन्छ। यो धेरै महत्त्वपूर्ण रहन्छ। त्यसकारण हामी पूजा आजा हरेक चिजहरूमा पञ्चगव्य खान्छौँ। किन खान्छौँ भन्दा हामीभित्र नकारात्मक किसिमको कीटाणु विषाणुहरू छ भने पनि राम्रो रहोस् भन्नको लागि हामीले खाइरहेका हुन्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर अब यो यति कुरा मात्र नभएर अब हामीले चाहिँ घरमा पोछा लगाउने पानीमा राख्नुपर्ने भनेको एउटा कागती।
कागती निचोरेर कागती पनि राखिदिन सक्नुहुन्छ। यसले पनि तपाईको कीटाणुहरूलाई नष्ट गर्ने काम गर्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ र सरसफाइ गर्दा यसले पनि राम्रो सहज किसिमको वातावरण तय गर्छ। त्यसैकारण कागती मिसाउनु होला पानीमा, यी चिजहरू मिलाउनु होला। जस्तै निमको पात मिलाउन सक्नुभयो, फिटकरी मिलाउन सक्नुभयो, थोरै पञ्चगव्य राख्न सक्नुभयो, कागती राख्न सक्नुभयो, नुन राख्न सक्नुभयो, सक्नुहुन्छ। सबै चिजहरू छन्, राख्दा राम्रो। कुनै एक चिज राखेर यहाँले पोछा लगाउनु भयो भने तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक भूमिका खेल्ने हुन्छ। नकारात्मक किसिमको वास्तु दोषहरू छ भने पनि नष्ट रहने हुन्छन्। त्यसैगरी अर्को रह्यो, अब हामी यो बाहेक अन्य कुराहरू केही पोछा लगाउनु पर्ने व्यक्तिले जान्नुपर्ने कुराहरू हामी जोड्छौँ। जस्तै हामीले पोछा लगाउने पोछालाई कसैले पनि नदेख्ने ठाउँमा लुकाएर राख्नुपर्छ। जस्तै पश्चिम दक्षिणको कोण, यसलाई नैऋत्य कोण भन्छ। नैऋत्य कोणतिर तपाईँले चाहिँ कसैले नदेख्ने गरी लुकाएर राख्न सक्नुहुन्छ यो पोछा लगाउने चिजलाई। त्यसै गरी तपाईँ घरमा पुराना कपडाहरू थोत्रा मोत्राहरू छन् भने ती पुराना कपडाहरूलाई पनि तपाईँले लुकाएर राख्नुहोस्। यसले पनि तपाईँको घरमा वास्तु बिगार्छ, नकारात्मक किसिमको भूमिका खेल्छ। र त्यस्ता पुराना खालका लुगाहरूले पोछा लगाइराख्नु भएको छ भने ती पोछा लगाउने टालाहरू पनि तपाईँले पश्चिम दक्षिण नैऋत्य कोणमा राख्न सक्नुहुन्छ। कसैले नदेख्ने गरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यो पुराना कपडाहरू, पोछा लगाउने कपडाहरू त्यसरी तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रह्यो तपाईँको साँझ पख चाहिँ यहाँले पोछा नलगाउनु होला। जस्ता बेलुकाको समयमा हामी पोछा लगाउनु राम्रो हुँदैन, शास्त्रले भनिएको छ। यदि लगाउनै पर्ने वास्तविक ठाउँ भनेको भान्सा कोठामा हामीले लगाउन सक्छौँ र त्यस्तो ठाउँमा लगाउँदा यही नुन पानी तपाईँले चाहिँ कागती राखेर पोछा लगाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। थोरै यहाँले चाहिँ यी प्रक्रियाहरू अपनाउन सक्नुहुन्छ। खास गरेर पोछा लगाउने भनेको बिहानको समय, सूर्योदयको समयबाट हामी बिहानको 12 बजे भित्रमा घरमा झाडु लगाउने, पोछा लगाउने यो कामहरू गर्नु राम्रो मानिएको हुन्छ वास्तुले। त्यसकारण हामीले बिहानको समयमा 12 बजेभन्दा अगाडि पोछा लगायौँ भने तपाईँ हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ र सुख र शान्ति समृद्धि रहन्छ, वास्तु पनि राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, तपाईँको माझमा घरमा पोछा लगाउँदा, अफिसमा पोछा लगाउँदा, कोठामा पोछा लगाउँदा एक चिज मिस्याउने यो महत्त्वपूर्ण जानकारी र विषयवस्तु हामी तपाईँको माझमा दियौँ। पक्कै पनि आजको विषयवस्तु र जानकारी तपाईँलाई नयाँ र राम्रो उपयुक्त लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म देश विदेश र संसारभरबाट हामीलाई विश्वभरबाट हेर्ने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी फेरि अर्को विषयवस्तु र नयाँ श्रृङ्खलामा उपस्थित रहने नै छु। आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।